लेगो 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 कन्ट्रोभर्सी बढ्या बढै बढ्या बढैछ गाइज, रोकिने नाम नै लिइरहेको छैन। अनि मैले चाहिँ डट हबलाई चाहिँ सबै कुराहरू अब राम्रो हो भनेर पनि भनेको होइन, होइन हुन्छ नि त, भन्न खोजेको उहाँहरूको फल्ट नै छैन, उहाँहरूले गल्ती नै गर्नु भएन भनेर भनेको पनि होइन, होइन। मैले त्यसरी अब ब्लेम गरेँ भनेर उहाँहरूलाई नै या अरूलाई नै मैले ठेस पुर्याउने तरिकाले पनि भन्न खोजेको होइन। त्यस्तो भएको भएदेखि त मैले यो कुरा गर्थेन होला नि त।
अब कति कुराहरू अब कमजोरी तिमीहरूको नि हुनसक्छ फेरि होइन, तिमीहरूलाई नै सबै कुराहरू राम्रो भनेर नि भन्न मिल्दैन होइन, सुधार्न पर्यो होइन, सुधार्न पर्यो, राम्रो गर्न पर्यो, सुधार्न पर्यो आफूमा भएको गल्तीहरू होइन, नेक्स्ट टाइमदेखि बेटर हुन पर्यो, बेटर गर्न पर्यो होइन, सेटिस्फाई गर्न पर्यो।
हो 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 सकिन्न। सुधार्नु पर्यो। हो हो ढुक्क।
त्यस्तो भयो भनेदेखि बुझ्न पर्यो। अब ममा लागेको नि भन्न पर्यो नि त।
गल्ती भएको हो होइन, गल्ती नभएको भन्न मिल्दैन, गल्ती चाहिँ भएको हो, मजाले गल्ती भएको हो। तर खाली ठाउँमा एक उहिले ए।
ओहो राम्रो सुत्तेछ, राम्रो सुत्तेछ। आज चाहिँ सन्डे अनि 2 बजिसकेको छ गाइज। अहिले चाहिँ टाइम भएको छ 2 बजिसकेको छ। मेरो आँखा चाहिँ 1:30 बजी खुलेको थियो। हिजो दाईहरू आउनुभएको थियो अनि सुत्तेछ मजाले। हिजो दाईहरूसँग एकछिन बस्यो अनि घर आउँदाखेरि हल्का ढिलो ढिलो भएको थियो अनि राम्रो सुत्थ्यो। तर देशको युवा भएर यस्तरी सुत्न त नहुने हो। 1:30 बजीतिर आँखा खुलेको थियो अनि आधी घन्टा चाहिँ फोनहरू स्क्रोल गरेर हेरेँ, एकछिन फोनहरूमा के भइरहेको छ सबै कुराहरू हेरेँ अनि धेरै कुराहरू भइरहेको छ गाइज। देशको युवा यस्तरी सुत्न नहुने हो, तर म सुतेँ आज, केही छैन, म अब जोस र जागरो साथ उठिसकेको छु। नमस्ते तपाईँहरूलाई, 2 बजेको खाना टाइममा स्वागत छ। यहाँ रहेको छ मेरो लोकल चामलको भात, अन्डा, भेन्टाको र आलु, अनि यहाँ छ पदिनाको चटनी। साइडमा हुनुहुन्छ बाबा, त्यही भएर सुस्त बोल्न परेछ, सुन्नै फोनमा हुनुहुन्छ यो भन्नुभयो। धेरै पछि पल्सरमा है, पल्सरमा। अनि यो चाहिँ मेरो यहाँ नयाँ एङ्गल। अन्तखेरि बाबा हुनुहुन्छ, म चाहिँ वालिङ जान लागेको थिएँ, हल्का फुल्का काम छ। अन्त बाबाले चाहिँ तलसम्म लिएर जा त मलाई भनेर भन्नुभयो। बाबा चाहिँ त्यहाँ तल गएर जान लाउनु भएको छ, माथि हुनुहुन्छ। अब झुक्क बोली पुर्दैन जाँदैन। एक सर्टमा हो नि स्टार्ट त फेरि। लेगो लेगो लेगो। आजको मौसम त तर ओभर नेक्स्ट लेभल देखिरहेको छ आजको मौसम। अनि भ्लगको सुरुवात भएको छैन गाइस, सुरुवात सबैजनालाई मन नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइस। अनि वालिङमा कामहरू छ, हल्का फुल्का मेरो सानोतिनो कामहरू छ, त्यो कामहरू सँगसँगै अनि के के हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइहाल्नु हुनेवाला छ। लेगो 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 लेगो।
स्टिकर दिन्न।
स्टिकर? स्टिकरै छैन यार, लिएर आउनै बिर्सेछु। एउटा मात्रै छ क्या हो?
दिनु न।
कसलाई दिउँ?
मलाई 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 मलाई
दाइ मलाई मलाई दाइ प्लिज,
एउटा मात्रै छ, अब यस्तो झ्याउ हुन्छ कि
प्लिज दाइ, मलाई धेरै नै छ होला।
मलाई दिनु दाइ प्लिज के, मलाई भनेको दाइ,
छैन यार, यति एउटा वान पिस।
दाइ मलाई प्लिज मलाई।
म दिन्न दाइ प्लिज के।
यहाँ चाहिँ अब एकछिन रमाइलो, यहाँ स्टिकर एउटा मात्रै थियो अनि अब त्यो एउटा मात्रै स्टिकर थियो। अनि भाइहरूको पनि स्किल्स हेरौँ न यहाँ कसले कतिको चलाउँछ भनेर। तिमी चाहिँ फाइनलमा है, चलाउन आउँछ कि आउनु साइकल? तिम्रो हो साइकल नभएको?
मेरो बिग्रेछ कि।
ए बिग्रे छन त छ। कहाँबाट आएको तिमीहरू?
म त्यहाँ कटेज।
कटेज? कुन कटेज?
त्यहाँ माथिल्लो कटेज।
कहाँ त नि घर, कहाँ घर?
घर मेर्दी।
मिर्दी। ल है त, 1 टेक्यो भने आउट है त्यो। 1 2 3 गो। ल हेरौँ है त यिनीहरूको स्किल्स। ल तिमीहरू त्यो त आफ्नो कुरा हो नि। ल हेरौँ है त। अह हेरौँ है हेरौँ। सँगै आयो तिमीहरू, तिमीहरूले बुझेनौ, तिमीहरूले सोलो रेस बुझेनौ। लौ यो स्टिकर तिमीले राख, कसले राख्छ यो?
म राख्छु, म राख्छु,
ल यस्तो तनाव भयो गाइज, अब कसलाई दिने कसलाई दिने भयो।
यो सन्जितलाई दिनु।
कसलाई दिउँ?
म दिन्न दाइ।
उसलाई दिन्छ है।
म दिनु के, म दिन्न।
नेक्स्ट टाइम तिमीलाई दिन्छु, नेक्स्ट टाइम तिमीलाई, नेक्स्ट टाइम तिमीलाई।
तिमीलाई दिनु के, तिमीले अघि नैदेखि कहिले अस्तिदेखिबाट खोजेको।
ओके दाइ, प्लिज क्या
के को स्टिकर खोजेको त नि तिमीले?
हजुरको स्टिकर। श्रीकान्त दाइ, श्रीकान्त दाइ म नि हेर्छु दाइ।
दाइ मैले हजुरको पुरै भिडियो
ओहो दादा कता हिँड्नुभयो? ठाकुर दाइसित भेट भयो गाइस। यहाँ कता हिँड्नुभयो दाइ? सुभाष दाइलाई भेटेर आउनुभएको। म नि यसो भाइहरूसँग रमाइलो गर्दै।
म हजुरको बिग फ्यान हो कि दाइ।
ल हुन्छ दाइ, हुन्छ दाइ, बल हेल्न।
म हजुरको बिग
ल ओके दाइ, ओके। ल हुन्छ दाइ, हस् दाइ, हस् हस् दाइ, हस् हस्।
दाइ म दिनु, हामी दुइटाले सँगसँगै लिन्छौँ कि हुन्छ दाइ।
ल यो के गरौँ के गरौँ, मलाई धर्म सङ्कटमा पाऱ्यो त यिनीहरूले त।
म दिनु के दाइ यार, प्लिज के।
ऐसा उसलाई दिनु देऊ के,
ओके मलाई दिनु दाइ,
तिमीहरू सोलो रेस खेल्नै जानेनौ झन्, सोलो रेस खेलाएको।
देऊ कि सञ्जितलाई आयुषलाई।
ओके दाइ प्लिज के मलाई दिनु दाइ, मलाई दिनु।
यो कसैलाई दिन्न, पछि दिन्छु तिमीहरूलाई एकैचोटि है। हुन्छ कि सम्झौतामा लिऊ, एकजना लिग।
मलाई दिनु, यिनीहरू कसैले नदिनु, मलाई दिनु।
मलाई दिनु, म दिन्न,
के भयो?
म दिन्न दाइ यार, प्लिज के।
दिनु के एउटालाई जसलाई दिनु मन लाग्छ दिनु।
यता रे यता म दिनु के दाइ प्लिज।
तिमीहरू सोलो रेसिङ खेल्नै जानेनौ अनि सँगसँगै आइदियो भने।
अनि फास्ट लेट खेल्ने हो त, फास्ट फास्ट
फास्ट त हुन्न, फास्ट हुन्न, फास्टमा त तिमीहरू लोट्यो भने जाऊ हुन्छ।
त्यो स्ट्यान्ड स्ट्यान्ड गर्छन्, स्ट्यान्ड हुन्छ, स्ट्यान्ड गर्छन्।
स्टन्ट
स्टन्ट होइन, यो उसलाई दिएँ अहिलेलाई, पछि दिन्छु क्या तिमीलाई है, नेक्स्ट टाइम दिन्छु क्या है।
अँ
उसलाई दिएँ मैले है, ऊ सेन्टी भयो कि हेर न है है
सेन्टी, अरे भाइ सेन्टी।
है। म सबै कुरा देख्न सक्छु तर बाइक फोहोर देख्न सक्दिनँ गाइस, बाइक फोहोर देख्नै सक्दिनँ मैले। अनि धेरै पछि म मेरो पल्सर बाइक धुँदैछु, आफै धुँदैछु। मलाई चाहिँ किन किन वर्कसप आएर पनि आफैले नधोएसम्म के हुन्छ नि त, अलि आफैले नै धुन मन लाग्छ भनौँ न, आफैले धोयो भनेदेखि झन् मजा लाग्छ कि। अनि त्यही भएर म आफै नै धुँदैछु। फोहोर देख्न सक्दिनँ मैले बाइक एकदम। कतिजना बाइकर्सहरूलाई हुन्छ बाइक चाहिँ फोहोर भयो भने के नमिले के नमिले के नमिले जस्तो हुन्छ कि, त्यही भएर ठ्याक्क धुँदैछु बाइक म। जुस टाइम है, juice time, juice time, juice time. म चाहिँ बाइक धोएर तालाकोमा आएको थिएँ। अनि यहाँ मेरो नयाँ पन्जा चाहिँ कालुसँग थियो। अनि पन्जा लिगेर अनि गग पनि लिगेर अहिले राइड जाने, राइड भन्दा पनि टक्क सर निस्किने सोचमा छु म। पेट्रोल पेट्रोल पेट्रोल, यो चाहिँ यो बाइकमा चाहिँ छ पेट्रोल, यो चाहिँ अर्को जक्खर धुँधुलोको लागि गएर अहिले यसो जान पर्यो डाँडातिर भनेर क्या। आइतबार पनि हो, अब आनन्द यसो सर डाँडातिर डुल्न जाऊँ न भनेर धेरै भयो डाँडातिर डुल्न नगएको बाइक लिएर। गर्मी छ अरू दिनभन्दा चाहिँ आज एकदम गर्मी छ। अनि मैले चाहिँ मेरो हेलमेटको सेटअप मिलाइसकेको छु। पहिला चाहिँ मेरो यहाँ एडाप्टर हुन्थ्यो कि, एडाप्टर बिग्रियो। 3 वर्षपछि मैले भ्लगिङ सुरु गर्दादेखि नै एडाप्टर युज गर्थेँ, अनि त्यो बिग्रियो। अनि पूजन दाईको मिडिया मोड मागेको थिएँ, मैले हिजो लिएर आएको थिएँ। Thank you so much Pujan दाई। अनि पूजन दाईको मिडिया मोडले युज गर्नेवाला छु अहिले चाहिँ मैले। अनि गाह्रो के फेरि अब एसेसरिजहरू यहाँ पाउन्न, अनि प्लस लास्टै महँगो छ यो मोटो भ्लगिङको यो सेटअपहरू नै महँगो छ। आजभोलि त अब दाईहरूले साथीहरूले अब धेरैजनाले आजभोलि अब DJI use गर्नुहुन्छ। मैले चाहिँ म अझै पनि गोप्रोमा नै छु। अब मैले पनि लिन त भने धेरै कुराहरू मिलाउनु पर्नेछ। अहिलेको लागि चाहिँ मेरो सेटअप टोटल्ली नयाँ, पहिलाभन्दा फरक मिडिया मोडमा छ। हेरौँ है त आज यसबाट कस्तो आउँछ भनेर। लेगो अङ्कल पुरै लौरी टेक्नलाई अङ्कल, ए नसकेको ठाउँमा टेक्ने अङ्कलले चाहिँ। प्लस यहाँ पसल पनि छ हाम्रो अङ्कलको। अनि बिजुलीको बिलहरू अब हाम्रो चाहिँ उता भर्न आफै जान पर्दैन, अङ्कल चेक गर्दै आउनुहुन्छ। चेक गर्न जाँदाखेरि जहाँसम्म स्कुटर गयो गयो, त्यहाँबाट लट्ठी टेक्ने ठाउँमा टक्क लट्ठी टेकेर के। अनि पहिला पहिला चाहिँ अङ्कलको बाइक थियो कि, अनि त्यतिखेर म अङ्कलको पछि पछि हिँड्थेँ कि बाइक चलाउन पाइन्छ भनेर अङ्कलले मलाई बाइक चलाउनु दिनुहुन्थ्यो कि। सानो सानोमा त यसो कसैले दियो भने पनि जहाँ पनि जाने जहाँ पनि पुग्ने खाले थिएँ नि म पनि। र तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ अहिलेको मौसम, धान पनि ठुलो भइसकेछ। हेर्दा हेर्दै अब उत्तिखेरै गोड्ने बेला हुन्छ। हाम्रो त धान पनि गोडिसकेको रहेछ गाइस, बाबाले अनि खेतरा खोजेर धान पनि गोडिसक्नु भयो। खाली ठाउँमा एक उहिले च्यातिहाल्यो नि पाइन्छ। छ्या, ओहो टेलै गयो नि त, पावर त अया।
बाइकै अड्क्यो नि त। त्यो त राम्रो क्र्यास खाइयो गाइज। हजुर हेलो दिदी। अँ लोटेको दिदी, हेर्नु न, केही भएन, हल्का मात्रै हो। के गरेर मिला? यसो तान्दिन पर्यो, घोडामा लाग्यो नि त यो घोडा पनि। अनि जानु लाग्यो बाइकै फर्क्यो कि, रुक है एकैछिन। धन्यवाद। अँ हेर न, ह्यान्डल नै भाङ्गे भाङ्गे होइन भाङ्गे। हेलो, चिन्यौ मलाई? को म? घोडामा राम्रो लाग्यो त। ओहो, होलीबाट सुरुवात गरौँ भनेको बिग्रियो नि त। यतै मासतिर हिँडेको दिदी, एकछिनमा आउँछु दिदी, हल्का लाग्यो मलाई त यार। बाइक त ढुक्क। ओहो, 220को कार्बोरेटरमा यस्तो भए धेरै धेरै उठायो कि के गरेँ त नि मैले। अया ओहो, टेल त धन्न नगए रहेछ।
अहिलेको टाइममा धेरैले मलाई सरापेर पनि होला है यस्तो भएको। राम्रो गयो तर धन्न केही भएन। पावर 220को कार्बोरेटर धेरै उठ्दैन होला अनि यसमा मैले त्यसरी हुइली नै ट्राई गरेको थिएन। धन्न बाल बाल। तर मेरो यात्रा रोकिनेवाला छैन। जाने मान्छे त कहाँ कता नै बाइक निकाल्ने अनि कहाँ गयो, एक लोटाइले जक्खड यहाँ फर्किने मान्छेहरू जाने अझै मासतिर।
नम्बर प्लेट यस्तरी घसाटिरहेको हेर्नु त।
धन्न टेल भाँच्दैन, खुसी छु म। लोटेर नि बाइक केही भएन र आफूलाई पनि हल्का मात्रै चोट लाग्यो या केही भएन भनेको मजा फेरि छुट्टै छ नि त।
लेगो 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 हट। ओहो, हल्का ह्यान्डल बाङ्गे क्या हो। लेगो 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 कन्ट्रोभर्सी बढ्या बढै बढ्या बढैछ गाइज, रोकिने नाम नै लिइरहेको छैन। अनि मैले चाहिँ डट हबलाई चाहिँ सबै कुराहरू अब राम्रो हो भनेर पनि भनेको होइन, होइन हुन्छ नि त। भन्न खोजेको उहाँहरूको फल्ट नै छैन, उहाँहरूले गल्ती नै गर्नु भएन भनेर भनेको पनि होइन, होइन। मैले त्यसरी अब ब्लेम गरेँ भनेर उहाँहरूलाई नै या अरूलाई नै मैले ठेस पुऱ्याउने तरिकाले पनि भन्न खोजेको होइन। त्यस्तो भएको भएदेखि त मैले यो कुरा गर्थेन होला नि त।
अब कति कुराहरू अब कमजोरी तिमीहरूको नि हुनसक्छ फेरि होइन, तिमीहरूलाई नै सबै कुराहरू राम्रो भनेर नि भन्न मिल्दैन होइन, सुधार्न पर्यो होइन, सुधार्न पर्यो, राम्रो गर्न पर्यो, सुधार्न पर्यो आफूमा भएको गल्तीहरू होइन, नेक्स्ट टाइमदेखि बेटर हुन पर्यो, बेटर गर्न पर्यो होइन, सेटिस्फाई गर्न पर्यो।
हो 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 सकिनँ। सुधार्नु पर्यो। ढुक्क।
त्यस्तो भयो भनेदेखि बुझ्न पर्यो। अब ममा लागेको नि भन्न पर्यो नि त।
गल्ती भएको हो होइन, गल्ती नभएको भन्न मिल्दैन, गल्ती चाहिँ भएको हो, मजाले गल्ती भएको हो। तर धेरै कुराहरू अब मैले पनि दाइले हाल्नुभएको थियो कि, अनि नबुझिकन जस मैले अलि त्यो दाइले भनेको राम्रो लाग्यो मलाई। जस्तो अब मसँग नि एकपालि सल्लाह लिएर गरेको भए पनि राम्रो हुन्थ्यो यो भाइले भनेर भन्नुभएको थियो, त्यो पनि ठिकै हो फेरि है। म आवेशमा पनि आएँ होइन, भन्न खोजेको अब धेरै कुराहरू गर्दाखेरि अब हल्का फुल्का नबुझिकन अब त्यति अब मैले फेरि बुझेअनुसार र मेरो बाइक बनाए अनुसार चाहिँ मैले चाहिँ दुःख पाएको छैन नि त, सबैले सेयरिङ गर्नु त हो नि होइन। अब उहाँहरूले दुःख पाएर गर्नुभयो के अरे, अनि मैले चाहिँ अब मैले नि त त्यहाँको बाइक लिएर गएको हो नि त, व्यक्तिगत मैले पनि लिएर गएको हो। अनि त्यो स्टोरीमा चाहिँ अब जस्तो मैले लिएर जाँदाखेरि चाहिँ मलाई दुःख दिएन नि त, त्यही भएर म चाहिँ त्यो मेरो व्यक्तिगत तरिकाले मैले निर्धक्क तरिकाले मैले त्यसरी भनेँ नि त। अनि धेरैजनाको पर्नु भयो रहेछ, तर मलाई चाहिँ यो पास्टको बारेमा चाहिँ त्यति राम्रोसँग चाहिँ थाहा छैन। मैले चाहिँ यो प्रेजेन्टकै यो हालको कुराले गर्दाखेरि अब मैले चाहिँ जे हुन्छ नि त डटअपबाटै बाइक लिएर जानु, डटअपमै उ गर्नु भन्न खोजेको पनि होइन, मैले त्यो भनेर भ्लगमा पनि भनेको छैन होइन। हुन्छ नि त, जहाँबाट लिगे पनि तपाईँहरूलाई प्लस पोइन्ट होस् भोलिको दिनमा यो कुराहरू ख्याल गर्नु भनेर मैले चाहिँ त्यसरी भिडियो गराएँ जस्तो लाग्छ। त्यसमा चाहिँ अब त्यो दाइलाई अब नितिनले भनेअनुसार चाहिँ त्यो हल्का अब साइको भन्दाखेरि त अब जसलाई पनि रिस त उठि नै हाल्छ होइन। अब मैले पनि अब कस्तो भयो भन्दा अब साथीको कुरा सुन्ने, अब दुइटैको ठ्याक्क I'm sorry guys है, त्यो कुरालाई चाहिँ म एकदम सरी भन्न चाहन्छु। अनि धेरै कमेन्टहरू आइरहेको थियो, मलाई एकदम माया गर्ने मेरो दाईहरू साथीहरूले यसमा नपरेको भए पनि हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो, त्यो पनि राम्रो हो, उहाँहरूको कुरा पनि एकदम राम्रो हो होइन। अनि कतिजनाले हेट कमेन्ट पनि गर्नुभएको छ। म खासै अब हेटर लिस्टमा नपर्ने मान्छे हो म पनि, तर त्यो टाइमिङ र सिचुएसन नै घरिघरि त्यो अचानक भइदिँदो रहेछ कि। अनि कति कुराहरूमा म पनि अबुझ थिएँ होला होइन, कति कुराहरू अब एक्कासी सबैलाई नराम्रो त्यही त।
केही कुराले साथ दिएन। अहिले त एकदम के भइरहेछ के भइरहेछ हेर्नु न, गोप्रो नै ऊ भएछ कि के अरे ह्याङ भइदिएछ कि हेर्नु न, यहाँसम्म गरेको गोप्रो ह्याङ भएर यहाँ छु गाइज म। हेर्नु त यहाँ पुरै यो बाटो हुँदै आएको म, यसरी हुँदै आएको, यहाँ आएको, लास्टमा आधीसम्म क्याप्चर भएछ, आधीपछि क्याप्चर नै भएन छ। के भइरहेछ के भइरहेछ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा बसेरै कुरा गर्छु, यस्तो भइरहेछ कि गाइज अब धेरै दाइहरूले अब मलाई सम्झाउनु भयो होइन, अब धेरै अब मलाई माया गर्ने मान्छेहरूले चाहिँ यसमा नपरेको भए हुन्थ्यो तिमी होइन, नपरेको भए राम्रो हुन्थ्यो, नपरेको भए हुन्थ्यो भाइ भन्नुभयो। कतिजनाले अब हेट कमेन्ट पनि गरिराख्नु भएको थियो, तँलाई आजदेखि अनसब्सक्राइब गर्छु, त यस्तो कति पैसा लिस्, त्यस्तो कुरा गर्नुभएको थियो। अब म चाहिँ अब एज अ अब उसँग अब नितिनसँग अब मेरो अब साथी हो नि त ऊ त मेरो, अनि मैले बुझेअनुसार चाहिँ अब मैले पनि अब हो नि त अब दुइटै कुरा सुन्न पर्ने, दुइटा कुरा सुन्नेन होइन। त्यो दाइले भनेको कुरा अघि पनि अब दुइटैसँग सल्लाह लिएको भएदेखि राम्रो हुन्थ्यो होला, त्यो कुराले गर्दाखेरि नि I'm sorry है सबैजनालाई। अब त्यतिखेरको टाइमिङ नै त्यस्तै भइदियो कि, अनि अब त्यो कुरा कुरामा होइन हुन्छ नि त, गल्ती त अब सबैबाट हुन्छ। अब मैले अब क्यामेरामा अब जस्तो सोसियल मिडियामा अब मैले नि गल्ती गरेँ, धेरै गल्तीहरू भएको छ मबाट। अनि मलाई पास्टको कुराहरू थाहा थिएन रियल भन्न पर्दाखेरि पास्टमा के के भएको थियो भनेर पछि यो भ्लग अपलोड भइसकेपछि, त्यो भ्लग अपलोड भइसकेपछि थाहा पाएँ मैले के के भएको रहेछ होइन। त्यो अब कस्तो हो के हो, अब त्यही कुराहरू अब कमेन्टहरूमा पनि गरिराख्नु भएको थियो, धेरै कुराहरू भइरहेको थियो। अनि के हुन्छ नि त, के के भयो के के भयो त नि गाइज, अब त्यस्तै त्यस्तै भयो। मैले सबै कुराहरू भनेको थिएँ, अहिले सेकेन्ड टाइम गर्दाखेरि अब गोप्रोमा नै मैले सबै कुराहरू भनेको थिएँ, यहाँ आएर भयो होला भनेको त ह्याङ भएर क्याप्चर नै नभएर रहेछ गाइज। अनि त्यस्तो हो। अनि फेम पाएर मात्तिएको होइन, मात्तिने भएदेखि त अब मैले अब जस्तो अब मैले अब त्यसरी अब सपोर्टै गरेर पनि त गरेँ होइन नि त, जस्तो अब भएको कुरा अब भयो होइन, अब खै के भनौँ के भनौँ, मेसै पाइरहेन यो कुरामा। सरी सबैजनालाई सरी है, गाह्रो नमानिदिनु होला। नेक्स्ट टाइमदेखि मान्छे हो, तपाईँहरूले पनि अफ क्यामेरा अब मैले अब सोसियल मिडियामा गरेँ भने तपाईँहरूले पनि मान्छे हो, गल्ती भइ नै रहेको छ, तपाईँहरूले पनि कति गल्तीहरू गर्नुभएको छ होला। अब गरेको कुरालाई सुधार्ने त हो नि, मैले नि अब नेक्स्ट टाइमदेखि अब सबै कुराहरू बुझ्ने छु, पहिला बुझेर होइन बरु हो नि त, मैले बरु त्यो दाइ र नितिनलाई राखेर कुरा गरेको भएदेखि बरु राम्रो हुन्थ्यो त्यो कुराहरू होइन त। म नि अब एक्कासी अब नितिनसँग मात्रै लिन भन्दाखेरि होइन त, त्यो कुराहरू मिसअन्डरस्ट्यान्डिङ नै अलि धेरै भएको हो यो कुरामा। अनि सानो सानो कुराहरूले गर्दाखेरि यो कुराहरू अलि ठुलो भयो होइन, धेरै नै ठुलो भइरहेको छ, यो दिन प्रतिदिन बढै छ। अनि त्यही भएर सरी गाइज है, गाह्रो नमानिदिनु होला। अनि ठाउँ देख्न सक्नुहुन्छ गाइज है, एकपालि उहाँबाट हेरौँ है त यो ठाउँ।
भर्खर हाम्रो एप्पल केयर छ नि त्यहाँ एकचोटि।
केस हालिदिन्छु कन्ज्युमरको छैन।
मेरो आइप्याड पनि त्यहीँ छ दाइ।
त्यो ओरेन्ज मार्केट हो साइडमा, मारवाडीको साइडमा।
यही ठाउँ हो गाइज, यहाँ चाहिँ बाटो एकदम गाह्रो छ। म यो बाटो आएँ, तपाईँहरूलाई म नेक्स्ट टाइम देखाउँछु यो बाटो। अहिलेको लागि चाहिँ त्यस्तै त्यस्तै भयो। अनि मजाले मन हलुङ्गो भएर आइरहेको थिएँ, यहाँ आएको त नभएर रहेछ। ल केही छैन, यस्तै नै कुरा भएको थियो। सरी दाईहरूलाई पनि है, सबै दाईहरूलाई। अब कतिजनाले अब ममा अब देखिराख्नु भएको छ नि एक्कासी ए यो के हो नबुझिकन बोल्यो भने भन्ने भइरहेको छ होला। सबै दाईहरू साथीहरू भाइहरूलाई भएको नै छ त्यो, त्यसको लागि सरी, कान समातेर नै सरी भन्छु म, गल्ती भइहाल्छ। नेक्स्ट टाइमदेखि चाहिँ म सुधार्छु नि, जक्खरले सुधार्छ नि। एकपालि फुल 360मा हेरौँ है त यो ठाउँ।
म अघि आएको बाटो चाहिँ यही नै हो है गाइज, यही बाटो हुँदै हुँदै आएको। पानीले गर्दाखेरि यता गाडी नै नहिँड्नेहरू पुरै चिप्लो छ। टायर मेरो अब सेट्टा हुन लागिसकेछ, अर्को टायर हाल्ने बेला भएको छ। यो टायरमा डेन्जर लर्किरहेको छ, खप्न चाहिँ डेन्जर मिठो खप्यो नि यो टायर। मैले रेसमा हालेको, इन्ड्युरो रेस हुँदाखेरि हालेको टायर चल्यो मजाले।
यस्तो थियो गाइज अघि आएको बाटो। यो बाटोमा सब बोल्दै बोल्दै आइरहेको थिएँ। म चाहिँ बाहुनथान जाँदैछु। यहाँ आइसकेपछि एकलट त बाहुनथान त जानै पर्यो। आजभोलि त उतै साधन लिएर जान पाउँछ क्या हो। पहिला हामीले उचाल्दै कि उताको बाटो गइन्थ्यो नि त, अहिले चापी लाएको छैन भन्ने कता कता सुनिरहेको थिएँ। त्यही भएर म चाहिँ सर एकलट यहाँ आइसकेपछि बाहुनथान पनि जाम भनेर। र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज वालिङ बजार, हाम्रो वालिङ, राम्रो वालिङ। हाम्रो बाहुनथानमा चाहिँ एउटै डाँडा मात्रै घुम्न पर्छ भन्ने छैन, जुन डाँडा गइदिए नि हुन्छ। ए यताको डाँडा, यताको डाँडा, जतासुकै जताको डाँडा गइदिए नि हुन्छ गाइज। उताको क्याम्पिङ स्याम्पिङ गरेर बस्नलाई नि मजाको छ नि ठाउँ। यहाँबाट लान मिल्छ कि खाली नै छ, यहाँबाट लान मिल्दैन, त्यही पार्किङ गरेर जानुभयो रहेछ। एकदम सोझो सोझोहरू हुनुहुँदो रहेछ है उहाँहरू। पहिला सधैँ लिएर आउन पाइन्थ्यो यता, आजभोलि त कहिलेकाहीँ लिएर आउँदा नि कस्तो मजा लाग्ने कि यो ठाउँमा। हेर्नु न कति रमाइलो छ हाम्रो ठाउँ, हेर्नु त। ओहो हाइट, ख्याल गरेर चलाउनु पर्ने हुन्छ। म मात्रै छैन यहाँ। हाम्रो बाहुनथान, राम्रो बाहुनथान। यता तलतिरको बाटो कस्तो छ कुन्नि? ए अहिले त त्यहाँ पनि प्रतीक्षालय गराएको रहेछ नि त। लभली लभली। धेरै पछि है, धेरै पछि, धेरै पछि, धेरै पछि। यहाँ फोटोसुट हुँदै रहेछ, डिस्टर्ब नगरौँ, यताबाट जाम। यहाँ लिएर आउनु पाउँदा त कस्तो मजा लाग्ने। आनन्द भयो ल। कडा पोजमा फोटोसुट चल्दैछ है गाइस। हामी आइराख्ने भएर हामीलाई त्यस्तो नलाग्ने, तर नयाँ मान्छेलाई त्यो ठाउँ देख्दा त अनि हेभन होइन त। म भुल्दिनँ, धेरै बेर जान्छु घरमै। हल्का खुट्टा नि यो ड्रेसिङ गर्नुपर्ने हो, घर गाली खाइन्छ अब फेरि। तँलाई भनेको लाउनु न, जतिखेर नि त्यहाँ अप्ठ्यारो अप्ठ्यारो बाटोमा हाल तँलाई भनेर गाली खाइन्छ। जान्छु टाइममा यो खुट्टालाई एकदम ख्याल गर्नुपर्ने चाहिँ। यति यति पालि मेरो यो खुट्टा उ भयो, ठोसियो, लतारियो, कति के के भयो। बुढेसकालमा दुःख पाइएला जस्तो मानेछु मैले, लास्टै दुःख पाइएला जस्तो मानेछु बुढेसकालमा। अहिले पो दुख्दैन र पछि पछि कति बल्झिने यो घाउ। सोझो मान्छेहरूमा चाहिँ उहाँहरू नि पर्नु हुँदो रहेछ है, साधन यहीँ छोडेर जानुभयो रहेछ। अस्तिसम्म मकैबारी नै मकैबारी थियो पुरै, अहिले त धान पनि हेर्नु त कति ठुल्ठुलो भइसक्यो। फाँटोतिर चाहिँ छिटो हुन्छ क्या रोपाइ, यताको भेगदेखि चाहिँ यताको भन्दा चाहिँ यताको छिटो हुन्छ क्या। त्यही भएर यता धेरै हरियाली छ, यतातिर हल्का कम हरियाली छ।
म चाहिँ घरमा आइसकेँ अनि आएर अनि फ्रेस भएर बसिरहेको छु आनन्द। अनि कतिजनाले यो कुरा अब बुझ्नुहुन्छ होला, जो जसले पनि मलाई एकदम रियल अब आफ्नो सोच्नुहुन्छ उहाँहरूले चाहिँ मलाई बुझ्नु नै हुन्छ होला। अब बेला बेलामा अब त्यो गर्दिनँ भने पनि यो कुराहरू हुँदो रहेछ समटाइम है। अब मान्छे नै हो, अब गल्ती गरेरै सिक्ने हो, भोलिको दिनहरूमा सुधारौँला फेरि पनि भने। भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। म सुधार्ने प्रयास गरिरहेको छु, सँगसँगै आफ्नो डेली रुटिन पनि मैले सुधार्ने कोसिस गरिरहेको छु। धेरै खराबी छ ममा पनि, त्यो कुराहरू पनि मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस् है, कमेन्टमा सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। हस्, टाटा बाई बाई।